नमस्कार, फेरि पनि सबैजनालाई स्वागत छ एक्सप्लोर विथ सुभाषमा। सो आज चाहिँ हामी आएको छौँ तेस्रो मुख्यमन्त्री कोहलपुर गोल्डकप 2081 को फाइनलमा। सो फाइनल हेर्न चाहिँ म, विकल अनि हाम्रो दिपेन्द्र दाई तिनजना हामी यता साइडमा बसेर चाहिँ हेरिरहेछौँ।
हाम्रो दिपेन्द्र दाई
सो गेम चाहिँ एकदम रमाइलो भयो। भर्खरै एक गोल खायो हाम्रो आयोजकले चाहिँ, अनि होपफुल्ली अब हामीले चाहिँ कसले जित्दियो हुन्थ्यो है।
आयोजक। अब आयोजकले नै जित्दा ठिकै हुन्छ, आफ्नो गाउँठाउँको टिम हो। अब कोहलपुरकै टिम भएको हुनाले आयोजकले जित्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई त। आयोजककै सपोर्टमा छु है म।
अब गेम चाहिँ जसको राम्रो छ त्यसले जित्दियो हुन्थ्यो होइन।
गेम धेरै नै रोमाञ्चक थियो, त्यहीमाथि पनि फाइनल गेम। हामी गेमको मजा लिँदै आफ्नो आफ्नो तर्क दिँदै थियौँ।
यो अब अरू दुई चार खायो भने त 6-7 भइहाल्छ।
कम्पिटेटिभ भयो भने राम्रो हुन्छ नि त, अलिकति प्रेसर हान्नुपर्छ नि।
अब यहाँ एकै हाने छैन, उता दुई भइसक्यो, अब के का प्रेसर हो र।
हामी त गेमको मजा लिँदै नै थियौँ, तर त्यहाँ धेरै दर्शकहरू पनि गेमको अनुभव लिन आउनुभएको थियो। अब लागौँ त्यतैको रमाइलोतिर।
टिमको सपोर्टर हो,
म यो कोहलपुर टिमको सपोर्टर हो,
कोहलपुर टिमको सपोर्टर हो। रेगुलर सबै म्याच हेरिराख्नु भएको छ हो?
सबै हेरिरहेको
टिकट काटेर आउनु भएको छ कि यत्तिकै आउनु भएको छ?
छु। टिकट काटेर
आज कति थियो टिकटको मूल्य?
100 रुपियाँ।
ए थाहा रहेछ भाइलाई, काट्नु परेछ।
यति धेरै समर्थनले नै झल्काउँछ कि मानिसहरूलाई खेलप्रति कति रुचि छ भन्ने। कोहलपुरमा गोल्डकप जस्तो प्रतियोगिताको आयोजना साह्रै नै सम्मानजनक रहेको छ। आशा छ अरू खेल र क्षेत्रमा पनि यस्तै उल्लेखनीय काम देख्न पाइनेछ।
सब्सक्राइब भनिदेऊ न,
सब्सक्राइब गर है, सब्सक्राइब।
जित्छ कसले? अहिलेसम्मको म्याच हेर्दाखेरि चाहिँ हाम्रो के अरे कुन टिम रे, राइजिङ स्टार होइन त?
हाम्रो राष्ट्रिय
राइजिङ स्टारले नै जित्ला जस्तो छ, तर
जस्तो छ, तर हामीले राष्ट्रिय न्युजबाट मैले प्रत्यक्ष लाइभ प्रसारण गरिरहेको छु। तपाईँहरू यसमा हाम्रो राष्ट्रिय न्युजमा पनि जोडिन सक्नुहुन्छ, सबैजना जोडिदिनु होला। र हाम्रो दाइको भ्लगलाई पनि एकदम सबैजनाले सब्सक्राइब गरिदिनु होला।
ओके, भाइको च्यानल
एकदमै कडा कडा आउँछ हामीलाई पछाडि।
हाम्रो मेडिकल टिमबाट केही भन्नु छ?
हामी चाहिँ 24 घन्टा हिँडेको छौँ यहाँ।
आज अलि घाइतेहरू धेरै भए होइन?
आज घाइते धेरै भयो, फुट्या कुटी हाम्रो टोलले साथीहरू कोही।
ठिक छ ल। मान्छेहरू चाहिँ एकदमै धेरै धेरै नै जनसङ्ख्यामा आएको छ आज। फाइनल पनि भएर होला, आज छुट्टीको दिन पनि एकदम रमाइलो लागिरहेछ। कसले जित्छ त? कसले जित्छ जस्तो लाग्छ?
दुई गोल हानिसकेछ, कसले जित्छ थाहै होला अब तपाईँलाई।
निराश छन् भनेपछि केटाहरू लोकल सपोर्ट गर्न आएको होला, तर अब टिमले नै हारेपछि हार्ने।
हाम्रो टिमले हार्ने भयो।
अब निराश नहुनुहोस्, डिजर्भिङले नै जित्नुपर्छ। यतापट्टिको टिम चाहिँ अब सबै सपोर्ट गर्नलाई यो साइडमा बस्नु भएको छ, तर सबैजना अब यता निराश हुनुहुन्छ। अब अर्को अलिकति पोजिटिभ इनर्जीतिर जाऊँ हामी चाहिँ।
अङ्कल,
नाम भनिदेऊ,
मेरो नाम अर्जुन बस्नेत हो।
कुन टिमको सपोर्टर हो?
निकुञ्ज।
कुन टिमको सपोर्टर हो?
यतापट्टि।
यतापट्टिको
नम्बर 50।
नवलपरासीको सपोर्टर हो? ल ठिक छ ल।
Bye guys.
Explore with Subash सब्सक्राइब गरेछौ?
मैले देखेको हजुर। गरेछु, फलो पनि गरेछु।
हो ल, thank you. अझै सेयर गरिदिऊ ल साथीहरूलाई।
मेरो दुई तिनवटा साथीहरूलाई थाहा छ।
ओके, जस केटाहरूले चाहिँ चिनेछ। So time is up. Rising स्टारले जितेको छ आजको म्याच, अनि जस कोहलपुरको स्थानीय टिमले चाहिँ अलिकति जित्न सफल भएन।
तर केही छैन, एकदमै डिजर्भिङ क्यान्डिडेटले जित्यो जस्तो मलाई लाग्छ, किनकि उनीहरूको गेम स्ट्राटेजी उहाँहरूको जुन हिसाबको थियो नि त्यो अब लोकल प्लेयर जित्नुपर्छ। अफकोर्स अब यहाँ म्याच भइरहेछ, मान्छेहरू त एक्सपेक्टेसन त्यही नै हुन्छ नि त। सो केही छैन, रमाइलो भयो म्याच हेर्नलाई। अब चाहिँ ट्रफी उचालेको हेरौँ।
यदि अहिलेसम्म पनि कसैले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया प्लिज सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनुहोला र अरू भिडियोहरू हाल्नलाई प्रोत्साहन गर्नुहोला। धन्यवाद।
सो विनिङ टिमको चाहिँ एकदमै धेरै सपोर्टरहरू मान्छेहरू फोटो खिच्न आइरहेछ। सो हामी पनि हल्का जाऊँ है त। Hello, it's me Subhash Paudel.
राजधानी स्कुलले हामीलाई रु 15,000 सहयोग गरेको थियो
It's me Subhash Paudel. So it was a nice game.
र यसै गरी घैँटो restaurant and बारबाट हामीलाई रु 10,000 सहयोग भएको थियो।
You guys played well. So I just want to say that explore Kohalpur.
कृपया घैँटो रेस्टुरेन्ट बारका प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु।
I'm just making a vlog dedicated to Kohalpur peoples. So I promote the culture of the Kohalpur city you are in.
मिश्रीज्यू आउनु
Please take time to explore the Kohalpur city. Do visit Sutaiya Tal. तपाईँले अलिकति यो के अरे उहाँहरूसँग चाहिँ टिप्स लिनु पऱ्यो, कसरी चाहिँ ठुलो बनाउने भनेर।
10,000 प्राप्त गरेको 10,000 सहयोग प्राप्त गरेको थियो, 10,000 सहयोग गरेको थियो र हामीले 10,000 प्राप्त गरे बापत हामीलाई
के चिज के चिज?
हाइट
सहयोग गर्नुहुने का प्रतिनिधिज्यू आउनुभएको छ भने कृपया
हाइट त अब हुने, त्यो नेचुरल नै हो त्यो।
डिजर्भिङ टिमले जितेको छ होइन, गेम एकदम राम्रो भएको छ। अब तपाईँले के भन्नु छ?
हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
यस्तो हो, गेम फुटबल हो, फुटबलमा अब हारजित भइहाल्छ। दुइटै टिम राम्रै टिम हो।
दिव्य विद्या सदन नारायण पङ्गेनीज्यू
अब हाम्रोमा अलिकति डिफेन्सिभ अलिक कमजोर थियो, उनीहरूको राम्रो थियो, मिडफिल्ड पनि राम्रो थियो, स्ट्राइकर राम्रो थियो।
र यसै गरी हामीलाई थिङ्क कन्सल्टेन्सीले पनि हामीलाई सहयोग गरेको थियो।
ठिकै छ, जित हो।
रु 20,000 थिङ्क कन्सल्टेन्सीका प्रतिनिधिज्यू आउनुभएको छ भने कृपया यो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
अब मैले खेलाडी साथीहरूलाई के भन्छु भने अब जित्दैमा मात्तिने, हार्दैमा आत्तिने गर्नु हुँदैन। हार्ने टिमले चाहिँ अझै मिहिनेत गर्नु पर्यो र जित्ने टिमले पनि अब अनुशासनपूर्वक खेल्नु पर्यो, अझै मिहिनेत गर्नु पर्यो भन्दै दुवै टिमलाई, जित्ने टिमलाई धेरै धेरै शुभकामना, हार्ने टिमलाई पनि अब यतिसम्म मिहिनेत गरेकोमा पनि दुवै टिमलाई म
यसै गरी साइनिङ स्टार स्कुलका संस्थापक प्रिन्सिपल उपेन्द्र केसी सरज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। सो फाइनली म्याच सकियो, अब चाहिँ घरतिर लाग्दैछौँ। अनि यसो भोक पनि लाग्यो, चाउचाउ साउचाउ काम हुन त म हाफ टाइममा आएको थिएँ, हाफ टाइमसम्म चाहिँ एउटा पनि गोल भएको थिएन, 0-0मै थियो। तर आइसकेपछि चाहिँ ड्याङ्की ड्याङ 2 गोल हानिदियो हाम्रो यहाँको लोकल टिमलाई। के छ दाइ?
हिरो के छ हिरो?
ठिक छ दाइ।
हिरो पनि जाति विधि हिरो भयो है तिमी त।
जाति हिरो हजुर।
हेर्ला आँखा लाउला नै त्यो धेरै छन् केटीहरू।
अब आँखा लाउनेलाई के भन्न सकिन्छ दाइ? केही छ दुई चारवटा शब्दहरू?
ए एकदम खुसी, रमाइलो भयो आज।
र तपाईँको एक्सपेक्टेसन के थियो, म्याच कसले जित्छ जस्तो लाग्थ्यो?
मलाई त उतै जित्छ जस्तो लाग्थ्यो, नवलपरासीले जित्यो।
खाजा पसल पनि एक्सप्लोर हानौँ न, म्याच सकिसकेपछि खाजा पसल कस्तो थियो त भनेर चाहिँ हामी देखाउँछौँ। हाम्रो दिदीले चाहिँ 3 दिनसम्म लगातार सबैलाई खाजा खुवाएर पेट भरिदिनु भयो, धेरै धेरै धन्यवाद। कस्तो थियो त ओभरअल तपाईँले जुन हिसाबले चाहिँ तपाईँले यहाँ स्टल राख्नुभएको थियो, तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ एकदम? मान्छेहरू अलिअलि हिजो अस्ति त अलिक थोरै थियो,
आज अरूको दिनभन्दा आज चाहिँ अलिक
अलि धेरै थियो है। ल छ यार, खुसी लाग्यो जोस ब्रदर।
खुसी लाग्यो यार।
अस्ति महाकुम्भको पनि हेरेको थिएँ मैले।
ए हो, ल thank you यार, thank you. अरू पनि घुम्ने ठाउँ नै जो आइरहेको छ, बिस्तारै आउँछ।
अन्तिममा यो ड्रोन सट प्रोभाइड गरेर मलाई यो भिडियो यति राम्रो बनाउनलाई सहयोग गरिदिनु भएको सुभाष छेत्री साथीलाई र सहारा टिभीका हिमांशु शाहीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो कोहलपुरलाई अझै धेरै मान्छेहरूबीच चिनाउनमा सहयोग गरिदिनुहोला भन्दै यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।